केपी ओलीलाई अहिले सबैभन्दा चुनौती भनेको त अब त्यही हो, पार्टीभित्र अब त्यो बाहिर जति देखिए पनि भित्र त्यत्तिको एकता नहुन सक्छ उनका लागि। दोस्रो भनेको त अब उन खास भनेको कुनै पनि राज्य सत्ता सडकबाटै अब त्यो राज्य सत्ता ढल्दा ऊ अब्सोल्युटली पनि ऊ कमजोर भइहाल्छ होइन। ऊ अब एजेन्डाकै हिसाबले ऊ एकदम अब कमजोर पनि छन्। अब त्यसैमा अनि अहिले तपाईँको कस्तो हुन्छ भन्दा जो मान्छेको क्षमता जे हो त्यही क्षमता वा don't change your strategy भन्छ, विनिङ स्ट्राटेजी नै चेन्ज गरे जस्तो देखिन्छ केपी ओलीको। जस्तो केपी ओली आजसम्म जित्ने भनेको बोलेर बोलक्कड मान्छे हुन् होइन, तर्कले जित्ने मान्छे हुन्। तर अहिले केपी ओली कस्तो भइदिए देखिनुहुन्छ भन्दाखेरि तपाईँ अनि रक्षात्मक जस्तो देखिए कि ऊ त अनि स्ट्राइकर हुन् नि त होइन, उनले स्ट्राइकर हुन्, तर उन चाहिँ आफै चाहिँ अब प्लेसिङ खेलिरह जस्तो अहिले घर घर गइरह जस्तो देखिन्छन्। त्यसैले त्यो कुरो चाहिँ अब सबै मतदातामा नपर्न सक्छ, तर केही जो राजनीति बुझ्ने, जो समाजमा फेरि गाउँका मान्छेहरू धेरै राजनीति बुझ्ने हुन्छन् कि